हेलो, गुड मर्निङ सबैलाई नमस्ते। र अहिले म छु यहाँ सहमति चोकमा, हेर्न सक्नुहुन्छ तपाईँहरू, म देखाउँछु। अब म इनरुवाबाट होइन, इनरुवाबाट इटहरी जाने, इटहरीदेखि धरान जाने, धरानदेखि लाम्चे जाने र यो बाटो जाँदै जाँदै म तपाईँहरूलाई सबै भ्यू देखाउँछु है। यहाँदेखि जाँदै जाँदै गरेको सबै भ्यू म तपाईँलाई क्याप्चर गरेर देखाउँछु पक्का नै। म चाहिँ अहिले इनरुवाको महेन्द्र हाइवेमै पछाडि देख्न सक्नुहुन्छ, यो महेन्द्र हाइवे हो, गाडीहरू एकदम चलिरहेछ यहाँ होइन। म चाहिँ यहाँ अहिले किन हिँडिरहेको छु भनेपछि म चाहिँ साथीको वेट गर्दैछु, साथी बाइक लिएर आउँदैछन् घरबाट, अनि म के एकछिन उभिराखौँ भनेर अनि म चाहिँ हिँडिरहेको। ल अब म हजुरहरूलाई बाटोको भ्यू स्यु देखाउँछु है। मैले हिँड्दा हिँड्दा यति अगाडि बढ्छु भनेर मलाई थाहै भएन गाइस। मैले इनरुवाको बस स्ट्यान्डदेखि हिँड्न थालेको। यो हेर्नु यहाँ साइडमा त्यो एसमल हेभेन कलेज चाहिँ आइपुगेको छ, यहाँ हेर्नु सक्नुहुन्छ पछाडि ब्लू बिल्डिङ, त्यो एसमल हेभेन स्कुल हो है। अब चाहिँ म अहिले नै अझै अगाडि यस्तै हिँडेर गइरहेको छु, किनकि मेरो साथी आउने टाइम थियो 8 बजे, तर त्यो अहिलेसम्म आएको छैन। त अहिले 8:15-20 भइरहेछ। त्यही 15-20 मिनटको दुरीमा म चाहिँ हिँड्न अघिदेखि हिँडेको हिँडेको छु र यो सानसानो मुभमेन्टहरू भ्यूहरू क्याप्चर गरेको छु, जुन अगाडि म राखेको छु, हेर्नुहुन्छ तपाईँ मजाले है। अब अहिले त नामजिन जानु छ, नामजिन हामी सरी यार, भेरेटारभन्दा अगाडि कुन ठाउँ हो, नाम्जे भन्ने, सरी नाम्जे भन्ने ठाउँ हो। त्यो नाम्जे भन्ने ठाउँ अहिले जाने छ। हामी अहिले इटरी जाने, अहिले बाइकमा आएपछि मेरो साथी बाइकमा चढेर इटरी जाने, इटरीदेखि हामी धरान जाने, धरानदेखि भेरेटार जाने, भेरेटारदेखि नाम्चे जाने। र यो बिचको भ्यूहरू तपाईँलाई म देखाउँदै जान्छु है। हेर्न सक्नुहुन्छ अझै पछाडिको ब्युटी क्या दामी छ है। हेर्नुहोस् माथि रुख, यो रुखहरूले गर्दा एकदम राम्रो ब्युटिफुल भ्यू आएको छ, ग्रिन हराभरा। र यस्तै हुनु पर्यो। उतैपट्टि एकदम कति वर्ष अगाडिको रुखहरू हेर्न सक्नुहुन्छ यहाँ, कति वर्ष अगाडिको रुखहरू छ यहाँ है। त्यो रुखहरू काट्नु भएन, लगाउनु पर्यो अझै। अब अहिले न्यू न्यू भ्लगिङ गरिरहेको छु। अब पब्लिकमा पनि अलिकति हिचिक हिचिक भइरहेछन्, बिस्तारै बिस्तारै यो सबै जान्छन् होइन, अब बढ्दै जान्छ। यहाँ यो महेन्द्र हाइवेले गर्दाखेरि नाइट बसहरू, स्कुल बसहरू एकदम आइरहन्छ कि, एकदम आइरहन्छ, नरुक्ने नामै छैन। त्यही भएर साउन्ड अलि क्लियर कुनै कुनै बेला नआउला सक्ला, त्यसको लागि I'm so sorry guys. म अझै इम्प्रुभमेन्ट गर्छु यो भिडियोहरूमा अब नेक्स्ट टाइम बनाउँदाखेरि है। यहाँ हेर्नुहोस् पछाडि क्या दामी ब्युटिफुल भ्यू छ। अहिले चाहिँ इटरी छानो अगाडि, छानो बेकरी क्लास अगाडि जुन म पहिले गरिरहेको थिएँ, त्यहीँ सिकिरहेको थिएँ। त्यहाँ चाहिँ सरहरू प्रवीण श्रेष्ठ सर, किशोर मेरो दोस्त त्यहाँ वेट गरिरहेछ। म अहिले गएर उनीहरूसँग भेट्ने, त्यसपछि फेरि बाइक चढेर हामी जाने अहिले भेटार, धरान, नाम्चे। र तपाईँको यो बिचको मुभमेन्टहरू सबै म क्याप्चर गरेर अवश्य नै देखाउनेछु। मसँग जुट्नु होला र यसरी नै हेर्नु होला। म त अब पुरै बाटो त भ्लग बनाउन सक्दिनँ यसरी क्यामेरामा, मोबाइलमा पनि चार्ज त्यति हुँदैन। अनि हामीले अहिलेदेखि अब होइन नाम्जेन जाने हामी होमस्टे गर्नलाई, त्यही भएर हामीलाई अहिले चार्जलाई त यो 100% चार्ज छ अहिले फिक्सै मोबाइलमा, र यो चार्जलाई हामीलाई भोलि बेलुकासम्म टिकाउनु पर्छ। त्यही भएर म बिच बिचको सानो सानो ब्युटिफुल क्लिप्सहरू होइन, एकदम राम्रो राम्रो क्लिप छ, त्यो क्लिप्सहरू म तपाईँहरूलाई देखाउँदै जान्छु। र भयो भने म बोलेर पनि त्यहाँ भ्लग बनाउँछु है। Don't worry about that guys. Okay, see you. म अहिले पनि इटरी जाँदाखेरि चाहिँ सानो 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 भ्यूहरू क्याप्चर गर्दै जान्छु है। त्यो साउन्डले चाहिँ लास्टै डिस्टर्ब गरेको छ गाइज। इग्नोर it sound है, only listen my sound. Okay guys, मैले त निकै हिँडे जस्तो लाग्यो हौ साथीहरू चाहिँ। अब टाढाको मान्छे त अलि त थाहा नहुन सक्ला, तर इनरुवाको अनि वरिपरिको साथीहरूले त थाहा हुनु पर्ला। म इनरुवाको बस स्ट्यान्डदेखि नेपाल विद्युत प्राधिकरणसम्म आइपुगेको छु। हेर्न बल्ल यहाँ मेरो साथीले फोन गर्दैछ है, अब उठाउनु पर्यो। हेलो, यहाँ म विद्युत अफिस नजिक आइपुगेँ है त। ल ल ल, अघिदेखि वेट गर्दा गर्दा साथी बल्ल चाहिँ त्यही बसहरै आउँदैछु भन्दैछ है। अब त के बस्ने होइन, हेर्नु है साथीहरू कस्तो दामी भ्यू छ। आज घाम पनि त्यति साह्रो चाहिँ लागेको छैन, मतलब साह्रो भन्दा पनि के भने होइन, घामै लागेको छैन कि आज, एकदम राम्रो, अलिअलि बादल लागेको छ होइन, मौसम चाहिँ सफै छ, अलिअलि बादल लागेको छ, त्यसले केही फरक पार्दैन यसले। अनि चाहिँ साइडमा हेर्नु यहाँ कस्तो दामी हरियो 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 छ है, यहाँ हेर्नुहोस्। अनि साइडमा अहिले चाहिँ यहाँ हेर्नु धानहरू पुरै रोपेर पुरै रोप्नु भएको छ होइन, पुरै हरियो भइसकेको छ। र यस्तो पिसफुली ठाउँमा घर बनायो भने कति दामी हुन्छ है। तर त्यो के चाहिँ अफिस नै जस्तो लाग्यो मलाई, त्यहाँ लेखिरहेको छ, अहिलेसम्म क्लियर चाहिँ आएको छैन, त्यहाँ पढ्नु होला, अलि मेटिसकेको छ है, नत्र म अवश्य देखाउँछु। मेरो यहाँ प्रेम साथी आइसकेको छ हेर्नु यहाँ, अघिदेखि इनरुवादेखि वेट गर्दै गर्दै आउनुको कारण है। Okay, see you in Itahari.
किशोर, कतिको पेट्रोल हाल्ने बाबु?
यस,
400।
गरिब छु।
अनि हाम्रो किशोर ब्रदरले पेट्रोल हानिरहेछ।
ए, यस्तो बिजोग स्कुटी नदेखाउने भयो।
कस्तो राम्रो कन्डिसन हो त स्कुटी त यार, यस्तो दामी स्कुटी छ अनि राम्रो स्कुटी छ नि भन्ने हुन्छ। रहेछ। पेट्रोल हाल्नलाई हामी यहाँ पर्खेको, अहिले किशोरले पेट्रोल हालिरहेछ यहाँ। हाम्रो प्रवीण श्रेष्ठ सर जाँदै हुनुहुन्छ कुखुराको मासु खोज्नलाई। पसल खोलेछ हैरान, उता त कहाँ पाउँछ हौ, यतै पाउँछ होला नि। कहाँ पाउँछ दिदी कुखुराको मासु? कुखुरा काटेको मासु कहाँ पाउँछ? भेट्नुभयो? के यार, यहाँको स्थानीय भएर सर पनि कुखुराको मासु पसल थाहा छैन। हामी यहाँ किन घुमिरहेको छु भने नि, कुखुराको मासु किन्नलाई अब घुम्न जानु पर्यो, पोलेर त मासु खानु पर्यो नि त। अनि त्यही मासु खोज्दै खोज्दै हिँडेको छ हामी है। म चाहिँ अलि पछाडि छु भिडियो बनाउँदाखेरि, त्यो दुईजना हाम्रो साथी उहाँ पुगिसकेको छ, म चाहिँ पछाडि पछाडि। के छ बाबु?
पोलुवा खाने भनेको ओम सर होइन, नुनै नबोकिने।
हो, एक प्याकेट नुन किनौँ न त।
एउटा
को यो म्यानेजर को हो यहाँको?
थाहा भएन म्यानेजरको।
को सोध्दैछु, म्यानेजर को हो?
खै त्यो भाइले सलुमहरूले गरे।
को भाइ? को भाइ?
दाइ ताजा छैन कुखुरा?
म्यानेजर पनि
ताजा छैन?
अहिले भर्खर काटिसकेर हिँड्छ।
म यहाँ भिडियो बनाउँदैछु नि फेरि, ताजा भयो भने त फेरि।
क्युआर चल्छ नि है?
अङ्कल उयो पोलेर खाने हो कि फिलापट्टि हाल्दैन ल, फिला र यो पखेटाहरू।
हजुर, फिला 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 पखेटा
फिला पखेटा
छातीको नहाल्नु
कसरी हो दाइ?
380।
सस्तै रहेछ त यो त,
है।
380 सस्तै हो।
तर्कामा 360 हो।
हो र? त्यसो महँगो रहेछ, त्यसो भए महँगो रहेछ।
कहाँ
कस्तो पोले अब आफूले नै पालेको हुन्छ नि त, त्यही त्यो पोले
ओहो दाइ बिस्तारै गर्नु, नआत्नु है, भिडियो बनाएको छैन।
नर्भस भइदियो क्या
अलिक स्पिड कुदाऊ है।
किन स्पिड चाहिँ
अब बिस्तारै जाने नि सर, यत्रो बेर
कहाँ
बिस्तारै जाने हो, जाने
पर्ख्यो होइन।
कहाँ कहाँ फोन गर्नुभयो?
हतारमा चाहिँ पुगिन्छ पुगिँदैन, बिस्तारै पुगिन्छ, हाम्रो अवश्य पुगिन्छ है, बिस्तारै हो भने।
दाइको शुभ नाम के हो नि?
वासुदेव नेपाल।
वासुदेव नेपाल, टाढा नाम रहेछ।
दाइको क्युआर कता छ? हजुर,
क्युआर छैन, ई सेवा छ कि ई सेवामा हालिदिनु
ए भन्नु
सेवामा हालिदिउँ न त।
ल।
हस्।
98 16 35
ल मासु चाहियो भने गाई जो नम्बरमा कन्ट्याक्ट गर्नु होला है।
लगाइदिनु भयो उसमा पनि 16 35 98 78
98 16 35 98 18।
78।
78। दाइ यो ठाउँको नाम पनि भनिदिनु न त अनि।
कति भयो दाइ?
यो जय शेर्षकाली पेट्रोल पम्प अगाडि भन्नु न, बालग्राम जय शेर्षकाली पेट्रोल पम्प अगाडि।
ल सुन्नु हो साथीहरू,
कति भयो दाइ? कति भयो?
380।
कुखुराको मासु चाहियो भने आउनुहोस्, लिनुहोस्।
760।
कस्तो क्लियर हुन्छ हौ भिडियो।
हेर्नु त, चेक गर्नु।
वासु नेपाल आयो हेर्नु त,
आयो
बिए नेपाल आइसक्यो।
आइसक्यो भने पठाइदिनु।
आइपुग्यो, त्यही हो त्यसो।
पखेटा भन्नुभयो नि।
आमा सुट्टा पो सुट्टा बोकेको।
पखेटा उतै बोक्नु छ।
पैसा गयो होइन, पैसा गयो होइन।
गयो, राइट आएन भने गयो।
गइसक्यो अङ्कल।
ल धन्यवाद अङ्कल, हामी फेरि आउँछौँ। नखाने?
ल चाउमिन खाएर हिँड्नु,
मलाई जे भए नि हुन्छ, नो प्रब्लम। ल हुन्छ, बनाइदिनु। चिकन गरिदिनु, चिकन चिकन चिकन। यता थुक्पा चाहिँ चल्दो रहेन त,
ढिलो हुँदैछ टाइम। ल हुन्छ, चिकन गरिदिनु।
फाइनली मोमो नै खाने भएन फाइनली। मोमोको त आनन्द गर्ने। किशोर ह्यान्डसम मान्छे जहिले ह्यान्डसमै देख्छ कि एकदम। के छ दाइ? तपाईँले चाहिँ कालो देखायो, तपाईँलाई लाइट आएन। हावा देखायो नि त प्रवीण सर हो भनेर। के बाटोमा यस्तो हाम्रो किशोर ब्रदरलाई पेट पूजा गर्दै मोमो, मोमो सकाइसक्यो त मुर्दाले त।
मोमो खायो भने चाहिँ यसरी हो क्या, चम्चीले आरटिआरकेले भनेको थाहा छ नि।
खानु न सर तपाईँ भने नलजाउनु न।
खाइहाल्नु।
ए हुँदैन सर ढिलो,
मोमो खाएको न।
यत्रो ढिलो भएकै अब अझै ढिलो भयो भने केही फरक पर्दैन।
अब गएर पुरा घुमाउनुपर्छ, बस्ने गर्नुपर्छ।
आज राति नबसे त मजा आउँदैन नि सर। हुँदैन। ओके गाइस, अब हामी खाजा खाएर फेरि हाम्रो आफ्नो गन्तव्यतिर लागिसकेको छौँ। किशोर ब्रदर हाम्रो आजको ड्राइभर। आज फ्राइडे टु सटरडे ट्रिप भएको थियो, अब कहाँ कहाँ ट्रिप जाने हो अहिले त थाहा छैन कन्फर्म।
प्लानिङ चाहिँ के हुँदैछ हाम्रो?
प्लानिङ हुँदैछ, अब बिस्तारै हुन्छ, के हुने हो थाहा हुन्छ होइन। त्यो उताको त्यो फर्स्ट होटलमा गयौँ हामी, त्यो सुत्दैन पनि सोध्दै होला मुजी यार, यत्रो राम्रो होटल बनायो, यत्रो बस्ने सुविधा दियो, तै पनि हाम्रो कस्टमर किन अडिएन त, सोच्दैन होला त। मैले यस्तो कुच्चामा गयो खानालाई।
त्यो सबै खाना खाने होटलहरू छ क्या।
अँ त्यो गाडीहरू छ नि त। खोइ त हाम्रो सर्भिसको कुदाउ भनेर एउटा कतै देखिँदैन त, किन हो? मूर्ख बालक स्ट्यान्ड लगा साथे।
यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो हाम्रो उतापट्टि चाहिँ यहाँ अगाडिपट्टि चाहिँ कोशी रहेछ है, मजाले क्लियर देख्नुहुन्छ यहाँ एकदम उतापट्टि कोशी हो। अनि आज चाहिँ मौसम पनि एकदम राम्रो छ भन्दाखेरि उतापट्टि चाहिँ एकदम कालो बादल लागेको छ, हेर्नुहुन्छ यहाँ एकदम कालो बादल लागेको छ है। हामी चाहिँ अहिले स्टे गरेको त्यो अगाडि हो, म जुम गरेर देखाउँछु है कहाँ स्टे गरेको भने चाहिँ हाम्रो साथीहरू त्यहाँ धुवाँ बोलेको त्यहाँ बसिरहेको, त्यो चाहिँ हामी त्यहाँ साथीहरू भाइसँग बसिरहेको है, साथीहरू दाईहरू छन् होइन। यो चाहिँ हाम्रो अलिक अगाडि आएको भ्यू चाहिँ हो होइन। यहाँ एकदम कालो बादल लागेको छ हेर्नुहुन्छ, यहाँ घाम पनि उदाइरहेको छ, बादल पनि छिल्लीमिल्ली भएको छ है, एकदम रमाइलो भ्यू छ हेर्नुहोस् मजाले होइन। अनि म चारतिरबाट भ्यू देखाउँछु। यहाँ बाख्राहरू एकदम घाँस चरिरहेछन् यहाँ बाख्राहरू होइन, भ्यू चाहिँ पनि एकदम दामी आएको छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, यहाँ चाहिँ भैँसी पालन गरेको छ। तपाईँले धेरै सुन्नुभयो होला भैँसी के अरे कुखुरा पालन बाख्रा पालन भनेर। यहाँ चाहिँ कोशी टापुमा कोशी नदीको छेउमा चाहिँ यहाँ चाहिँ भैँसी पालन गरेको छ। हेर्नु यस्तो घर बनाएको छ, चारैतिरबाट बाँसको बेम्बोले घेरिएको छ अनि त्यहाँभित्र वरिपरि सबै भैँसी छ। यहाँ कम्तीमा भैँसी होइन 20वटादेखि 25वटा भैँसीभन्दा बढी नै होला, 50वटा 60 होला मेबी है। तपाईँ हेर्नुहुन्छ पुरै कालो कालो देखेको सब भैँसी हो है। अनि आजको मौसम एकदम रमाइलो छ हेर्नु, कालो बादल लागेको छ आसमानमा, पुरै कालो कालो छ हेर्नु, यहाँ एकदम कालो छ। अनि यो भ्यूहरू हेर्नु तपाईँ, यहाँ यो फुलहरू फुलाएर एकदम राम्रो देखाएको छ, हेर्नु सक्नुहुन्छ तपाईँ, यो फुलहरू फुलाएर एकदम राम्रो देखाएको छ। यो चाहिँ यो पोलको चाहिँ यो दिन दिएको छ नि, यो चाहिँ किन दिएको भने चाहिँ त्यो कोशीले वर्षा महिना चाहिँ धेरै पानी भएर चाहिँ यो पानी चाहिँ ओभरफ्लो भएर यता आउने बेलामा चाहिँ अनि ऊ त्यो अगाडिको बान हो, त्यो बानलाई के क्षति नपुर्याओस् भनेर यस्तो पोलहरू ठाउँ ठाउँमा हामीलाई कोशी आउने मान्छेले चाहिँ देख्यो होला, यो ठाउँ ठाउँमा चाहिँ कोशी आउनु पानी ओभरफ्लो नहोस् भनेर पानी रोक्नलाई चाहिँ यो पोल दिएको हुन्छ, यहाँ प्रायः जसो देख्न सक्नुहुन्छ। अनि त्यो किचडमा चाहिँ जुन हुन्छ नि हिलो, त्यो हिलोमा चाहिँ यो फुलहरू फुलाएको छ जुन कि एकदम राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् भ्यूहरू, यहाँको बारेमा जति भने पनि एकदम कम पर्छ। तपाईँले यहाँ क्यामेराको मार्फत नै देख्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ, एकदम पिसफुल्ली के। यहाँ हेर्नु बाख्राहरू वरिपरि चरिरहेछन् होइन, तर मान्छे तपाईँ एउटा not a single person, तपाईँ कतै मान्छे भेटाउनुहुन्न, किनकि यो बाख्राहरू अजात चर्छन् के, अजात घाँस खान्छन्, चर्छन्, बेलुकातिर लान्छन्, नो प्रब्लम। त्यही भएर एकदम राम्रो छ। मैले चाहिँ यो स्कुटी लिएर अहिले चाहिँ अगाडि आएको थिएँ होइन। अनि त्यो भैँसी पालन तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ होइन। म चाहिँ त्यहाँ हिँडेर त्यहाँसम्म जान्छु है, र त्यहाँको म भ्यू तपाईँले क्याप्चर गरेर देखाउँछु होइन, त्यहाँ भैँसी पालन कस्तो हुँदो रहेछ भनेर होइन, के के हुँदो रहेछ, कसरी पालन गर्दो रहेछ होइन। तपाईँले धेरै ठाउँमा सुन्नुभयो होला कुखुरा पालन यसरी गर्छन् खोर बनाएर, बाख्रा पालन गर्छन् यसरी खोर बनाएर। तर तपाईँ के मेरो भ्लगमा जोड्नु भएको छ भने यो भैँसी पालन चाहिँ तपाईँ फर्स्ट टाइम जोड्नुहुन्छ क्या। यसरी चाहिँ हेर्दाखेरि चाहिँ म तपाईँले त्यहीँ नजिक गएर देखिन्छ। यो चाहिँ पराल हो है, यो पराल चाहिँ होइन, यो पराल चाहिँ भैँसीहरूको खानाको लागि चाहिँ उपयोग गरिन्छ। हुन त यहाँ घाँसहरू पुरै अपर्जात छन् होइन, तर यस्तो हुन्छ नि जुन कुरा अपर्जात हुन्छ त्यसको भ्यालु चाहिँ एकदम कम हुन्छ क्या। त्यस्तै हो, अरू ठाउँमा घाँसको भ्यालु एकदम हुन्छ र परालको भ्यालु एकदम कम हुन्छ। यहाँ चाहिँ के हो भने घाँसको भ्यालु एकदम छ र परालको भ्यालु एकदम, घाँसको भ्यालु चाहिँ धेरै छ, परालको भ्यालु चाहिँ कम छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ होइन, कति भैँसीहरू छन् यहाँ होइन, पाडा साडा भैँसीहरू यहाँ सबै छन्। यहाँ हेर्नुहोस्, म देखाउँछु। यो पाडा चाहिँ मतिर हेरिरहेको छ किन होला, कति पाडाहरू भैँसीहरू मतलब सानो सानो बच्चाहरू छन् क्या। योहरू जुन भैँसी छन् यो ठुलो ठुलो भैँसी हो क्या, अनि यसको बच्चाहरू चाहिँ यो सब हो क्या, यसको बच्चाहरू। यो बच्चाहरू किन छन्, यसको जुन यो भैँसी हुन्छ नि ठुलो ठुलो भैँसी, त्यो चाहिँ अहिले उता जङ्गलतिर चर्दै होलान् कि घाँस खाँदै होलान् भन्नुपर्दाखेरि चाहिँ ऊ त्यहाँ पर परहरू चाहिँ यता पुरै जङ्गल जङ्गलतिर छिरेको होला नि घाँस सास खानालाई। अनि जुन यो खाली ठाउँ देख्ने हुनुहुन्छ नि, खाली ठाउँ, यो चाहिँ भैँसीहरूको लागि चाहिँ स्पेसल हो कि यहाँ चाहिँ भैँसीहरू बस्छन्। अहिले भैँसीहरू नहुँदाखेरि चाहिँ यो एकदम खाली ठाउँ भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यो सब भैँसीको बच्चाहरू पाडो पाडी यस्तोहरू छन् होइन। जुन जुन भैँसी भर्खरै बच्चा दिएका छन् त्यो भैँसीहरूलाई यहाँ राख्ने गरेको चाहिँ हेर्नुहुन्छ कस्तो अचम्म मारेर देखिरहेछन् है। यहाँ हेर्नुहोस् कति छन्। यो हाम्रो यस्तो नजारा चाहिँ कोशीको भ्यू छेउछेउतिर मात्रै देख्न पाइन्छ यसरी। यहाँ हेर्नुहोस्, मस्त खाना आएर आराम गरिरहेछन् सबै। यहाँ दाईहरू हुनुहुन्छ, उहाँको केयर गर्नुहुन्छ एकदम फिल लाइक होइन। अनि यो चाहिँ गोबर डङ हो, जुन भैँसीले डङ गर्छन् त्यो हो। यहाँ हेर्नुहोस् भैँसीहरू यहाँ छन् यसरी। यो कलर चाहिँ किन लगाएको यो सिङहरूमा अनि पछाडिहरूमा, त्यो चाहिँ मलाई खासै थाहा भएन है। अब यहाँ दाईहरूसँग कुरा गर्दा चाहिँ होप केही भन्छन् होला जस्तो लाग्यो। यहाँ कति भैँसी छन्, म जुम गरेर देखाउँछु है सबैलाई। यहाँ हेर्नुहोस् एउटा एकान्तमा यहाँ छ। म तपाईँहरूलाई अगाडि गरेर नै म भिडियो खिच्छु यहाँ होइन। के कसो यो सानो सानोमा। Look at this view. हजुर दाइ भिडियो बनाएको बनाउन मिल्छ होइन? के नि यत्तिकै नर्मल यहाँ घुम्न आएको थिएँ, यसरी क्याप्चर गरौँ भनेको त्यति हो। अनि यो सानो सानो मात्रै किन, ठुलो भैँसीहरू खोइ त?
ठुलो यसैले ठुलो हुन्छ नि, सानो नभए ठुलो हुन्छ त बाबु।
होइन, यसको ठुलो हुन्छ नि
माउ भन्नुभएको
ए होइन, छैन, यो पाडा मात्रै किनेको हामीले,
माउ।
पाडा किनेको राखेको
ए हो, यो किनेर राखेको यहाँ सबै पाडा हो त?
पाडा मात्रै। अहिले पाडा छ, पछि राँगा हुन्छ।
ए सबै पाडा हो यो।
अहिले चाहिँ पानी
यो तपाईँहरू देख्न सक्नुहुन्छ सबै पाडा हो अरे दाईहरूले भन्नुभएको छ यहाँ, सरहरूले। जति देख्दै हुनुहुन्छ नि सब पाडा हो अरे। यिनको भ्यू वरिपरि क्याप्चर गर्नु। यहाँ एक दुईवटा ठुलो भैँसीहरू पनि छन्।
उठाउँछ कि अहिले त।
यसलाई चाहिँ कोरेछ
हजुर चाहिँ डक्टर हो? के चाहिँ के को सुई लागेको हुनुहुन्छ है यो? यसको
त्यो नाम लिएको र भिटामिन
नाम लिएर भिटामिनको?
हजुर
ए जुन जसलाई जसलाई सुई लाग्दै यो कलर लाउनुहुन्छ है।
चिन्नको लागि
ए यहाँ चाहिँ नाम लिएर भिटामिनको सुई लाउनुहुन्छ, त्यसको चिन्हको लागि कुनमा नाम लिएर सुईको भिटामिन लाग्यो भनेर यस्तो यहाँ चिन्ह दिइरहेको छ। हेर्नुहोस्, उहाँले नाम लिएर भिटामिनको सुई लगाइसक्नु भएको छ डक्टर साहब।
कतिवटा भयो भन्छ?
ल अब गर्नु न त नि, अनि हेरौँ भने त्यही अनुसारले गर्नु भयो, त्यही गर्नु।
यो सबले पाले पाले लाउनुहुन्छ है?
ल्याएर एकैचोटि गरौँ न, किनभने फेरि तपाईँलाई पनि दुःख हामीलाई पनि
गर्नु त कतिवटा भयो?
ल ठिक छ,
अब कसरी गर्नु यो?
पछाडि पुच्छरमा लगाएको
पुछार पुछार ज्यादा आउँछ त्यसलाई।
होइन,
भित्र र बाहिर गर्छ, अब निकाल्दैन,
कतिवटा रहेछ हेर्नु न,
गर्न त गाह्रै हुन्छ होला है।
गर्नु गाह्रो हुन्छ नि।
पुलिन लगाएको कतिवटा रहेछ
त्यही त है, कुनमा ला छैन कुनमा ला छैन। ओहो डराउनु भएको छ है भैँसीजीहरू।
योबाट यो दबाईबाट थाहा हुँदैन।
60-65वटा
यो। अब के अरे 7 एमएलको दरले कुनैलाई कुनैलाई 6 एमएलको 5 एमएलको दरले पनि हाल्नुपर्छ।
हाल्नुभयो कि त्यसमा एभरेज त निक्लिन्छ नि।
6
त्यही अनुसारले
50 होइन
एभरेज निकाल्नु न।
हजुर यो 100 हो।
100को
यहाँ कतिवटा पाडो होला त दाइ यहाँ?
यो चाहिँ तपाईँको के अरे अब ठुलोलाई के 6 एमएल,
दाइ
सातले 14 35
सानोलाई 5 एमएलको दरले हाल्नुपर्छ।
दाइहरूले रिस्पोन्स गर्नुभएको छैन, अहिले कुरामा बिजी हुनुहुन्छ, अहिले भर्खरै रिस्पोन्स गर्नुहुन्छ। Don't worry about that guys.
कतिवटा गयो?
तिनवटा यो गयो, चारवटा गयो, तिनवटा तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गइसक्यो।
5वटा भिटामिन।
पाँचवटा चाहिँ नाम लिएको गइसक्यो, पाँचवटाबाट नि के अरे अझै एउटा गइसक्यो, के अरे लगभग 15-20वटा गइसक्यो। 15 भिटामिन त तिनवटा थियो, तिनवटै गइसक्यो।
भिटामिन चाहिँ कतिवटा गयो?
तिनवटा
3वटा भनेपछि
झन्डै झन्डै 100
हाम्रो पहिलाको 29वटा, पछि 12वटा, 29 10 39।
हेर्नु त
6 मिलले गर्दा झन्डै झन्डै तपाईँको 16वटा।
यहाँ हुनुहुन्छ दाइहरूले भन्नुभयो नाम लिएर भिटामिनको सुई लाउँछन्। यहाँ पोलिस समातेर उहाँ भिडबाट समातेर ल्याउँछन् होइन पाडोहरूलाई। यहाँ चाहिँ यसरी जोडीले तानेर दाइहरूले चाहिँ
के भन्नुहुन्छ, 48 चाहिँ गयो।
उहाँ डक्टरजी हुनुहुन्छ, यहाँ सुई लाउनुहुन्छ, उहाँहरूलाई सुई लगाएर कलर लाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ कसरी लाउनुहुन्छ है।
के गर्ने यसलाई नामले मात्रै हालिदिनु।
यो फुलीवाला होइन त?
भिटामिन होइन, जाऊँ न बरु ल्याउँ न भाइ, त्यति ल्याएर हालौँ न है।
अघि भन्नुभयो म लिएर आइहाल्थेँ, फेरि मेरो उहाँ दबाई किन्ने मान्छे आइरहेको छ फेरि पसलमा। उहाँ के अरे त्यो एउटा मान्छेलाई दबाई नभएको भएको छैन, फोन गर्नु भन्छ, टेन्सन बढाइसक्यो मलाई।
दिएर।
बरु चाहिँ यहाँ एकजना
दिएर भन्दा पनि अब टाइम लाग्यो, उसलाई पनि फोन गर्नुपर्छ नि, ऊ आउँछ।
म चिन्छु,
हजुर
म चिन्दिनँ होला।
यो चाहिँ सानो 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 बेबीहरू हो, हेर्न सक्नुहुन्छ त्यहाँबाट।
होइन तपाईँले त्यहाँ चिन्नुहुन्न फेरि, अब भित्र छ मिसैले जान्दिनँ, त्यसो बसेको नभए त दबाई हजुर अघि आएको छ आउन चाहिँ होइन।
हेरेर दबाई
यो सानो
किन यो फुली लगाएको होइन त, यो फुली लगाएको होइन।
हजुर खुलिरहेको होइन,
बच्चाहरूको माउ चाहिँ यहाँ रहेछ, हेर्नुहुन्छ यहाँ।
त्यसलाई बाँधिरहनु न त।
नामलेको पनि पुगेन यसलाई।
नामले त छ नि,
नामलेको छ नि,
भिटामिन पुगेन।
भिटामिन
नामले हालिदिउँ न त एक सय भए पनि हुन्छ।
लिएर आउनु।
यिनीहरू निकालेर खेलाइदिनु गर्नु त।
यहाँ दाइ कतिवटा पाडो होला भन्न सक्नुहुन्छ हजुर? कतिवटा पाडो होला यहाँ?
हाम्रो 142वटा
182वटा हो,
होइन, 142।
142।
हजुर, 142।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ 142वटा पाडोहरू हुन्छ यहाँ। अनि सबलाई चाहिँ के गर्ने यत्रो पाडोलाई
अब ठुलो बनाउनु
ठुलो बनाउने
मासुमा।
मासुमा।
हो र?
त्यो अझ पनि तान्नु भाइ, तान न, त्यसलाई पनि तान न, यता तलतिर पनि तान न भाइ, त्यसलाई पनि।
हजुर। हेलो साथीहरू, जुन तपाईँ त्यो पाडो देख्नुभयो त्यो पाडो चाहिँ भिटामिनको अनि नाम्लेको सुई भन्ने जस्तो सुई हालिरहेछन्। अनि त्यो सुई हालेपछि अनि पाल्ने गरेको छन्, पालेर चाहिँ त्यसलाई बेचेर अनि राँगाको मासु भनेर काटेर बेचेर खाने गरेको छन्। यस्तै हो हाम्रो, अब यस्तै चलिरहेछन्, यस्तै चल्नेछ अगाडि पनि जस्तो लाग्छ मलाई होइन। अब आफ्नो राख्नु पर्यो उद्देश्य भने त्यस्तो चाहिँ नहुनुपर्ने, अब प्राकृतिकको नियम यही हो। अब यस्तै गरिरहेछन्। मेरो अरू त केही त्यस्तो केही खास छैन, मैले जस्ट जानकारी लिएको अनि यस्तो भ्लगमा क्याद गरेर अनि हजुरलाई म देखाएको मात्रै है। अब चाहिँ हाम्रो सरहरू साथीहरू चाहिँ ऊ पर रुखमुनिमा बस्नु भएको छ है। अब त्यहीँ चाहिँ हामीलाई जानु पर्यो। म जुम गरेर देखाउँछु है कति टाढा हुनुहुन्छ सरहरू हाम्रो होइन। क्यामेरा अलि ऊ त्यहाँ रुखमुनि हुन्छ, साथीहरू अब त्यहीँ छन्, यहाँ बहिनीहरू पनि यहाँ छन् यहाँ घुम्नलाई। तर it's okay, no problem है। अनि चाहिँ म अब फेरि त्यहीँ जान्छु है अहिले साथीहरूकोमा। हाम्रो दिदीहरू बहिनीहरू पनि आउनु भएको छ। हेलो दिदी, कहाँबाट हुनुहुन्छ हजुरहरू? दिदीहरू यहाँ माथितिरबाट हुनुहुन्छ भन्दै हुनुहुन्छ। अरू चाहिँ म नेक्स्ट टाइम चाहिँ अब कतै घुम्न जाँदाखेरि चाहिँ म अवश्य देखाउँछु अरू सबै थोक है। अहिले चाहिँ यति नै राख्छौँ। अहिले चाहिँ उहाँ हाम्रो साथीहरू वेट गरिराख्नु भएको छ, अहिले चाहिँ म पक्कै उहाँ जान्छु। यहाँ दाईहरू पनि आउँदै हुनुहुन्छ बुलेट बाइक चढेर है, हेर्नुहुन्छ तपाईँ। अहिले चाहिँ हामी अघि चाहिँ भर्खरै चाहिँ त्यहीँ गोठमा चाहिँ गएको थियौँ है, अहिले चाहिँ त्यहाँबाट फर्केको। हेलो दाई, दाईहरूले पनि हेलो भन्नुभएको छ है। अब चाहिँ अहिले म लाग्छु, त्यहाँ साथीहरू वेट गर्नुभएको छ, दाईहरू सरहरू त्यहाँ रुखमुनि है। अहिले चाहिँ म त्यहीँ लाग्छु है।